Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 6A, exercise 2.3, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics class 10. Question: what must be added to f of x is equal to 2x cube plus 6x square plus 4x plus 8 so that x plus 3 is a factor of it? ल, what must be added? यसको लागि तपाईले सल्युसन्स यहाँ है, यो f of x त दिएको छ, त हामीले यहाँ लेख्नुपर्छ here. ल, यो डाइरेक्ट लेखिदिनुहोस्। यो f of x नदिएको भए लेट है, लेट f of x मान्थ्यो यसलाई। त यहाँ लेख्नुहोस् here f of x is equal to 2x cube plus 6x square plus 4x plus 8. Okay, let k be added, let k be added, then ल मान्नु कि यहाँ what must be added छ नि त, let k be added, ल let k be added लेख्नुहोस्। Then यदि k यसमा एड गर्यो भने कस्तो बन्छ त equation? F of x is equal to के बन्छ अब यो पुरा प्लस के लेख्नुपर्छ, 2x cube plus 6x square plus 4x plus 8 है, प्लस के, किनभने के एड गरेको छ हामीले यसमा है, मानेका छौँ। Let k be added, k add गर्यो भने यो पुरै इक्वेसनमा प्लस के लास्टमा लेखिदिनुहोस्। अब हामीले यहाँ त भनेको छ नि what must be added to this to show that this is a factor, यो फ्याक्टर हो भनेर, यो फ्याक्टर हो भनेर हामीले यसलाई के गर्ने, कम्पेयर गर्ने, यसलाई comparing x plus 3 with x minus a, we get है a is equal to कति आउँछ त, जस्तै x x अनि यहाँ प्लस या माइनस छ नि, फरक फरक साइन छ भने हामीले माइनस लेख्नुपर्छ, यानि कि यो a को ठाउँमा के छ त, a को ठाउँमा हाम्रो -3 छ। Okay, now f of -3 is equal to के भयो त, f of -3 भनेको के हो, यहाँ 2 को 2, यहाँ a को ठाउँमा -3 अनि यो क्युब प्लस 6 को 6, यो -3 अनि स्क्वायर प्लस 4 एक्सको ठाउँमा -3 है, अनि यो plus 8 plus k, okay is equal to 3 3 9 3 27 है। यो माइनस जस्तै कि यहाँ माइनसको क्युब है, यदि इभेन नम्बर भयो भने माइनस प्लस हुन्छ, तर अड नम्बर छ नि 1 3 5 7 यस्तो नम्बर भयो भने माइनस त माइनसै हुन्छ है, माइनसको माइनस हुन्छ। त 3 3 9 3 27 2 कति हुन्छ, -54 है। अब यो माइनसको स्क्वायर छ भनेको माइनस माइनस प्लस हुन्छ है, इभन नम्बर छ भने माइनस प्लस भइहाल्छ, त प्लस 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 हुन्छ। 3 3 जा 9 एन्ड 9 6 जा 54, यो प्लस माइनस भनेको माइनस 4 3 जा 12 अनि यो प्लस 8 अनि प्लस के, यो -54 प्लस 54 क्यान्सल, यो -12 प्लस 8 भनेको कति हुन्छ, -12 प्लस 8 भनेको -12 प्लस 8 भनेको कति आउँछ, -4 आउँछ है, is equal to -4 plus k. Okay, अब फ्याक्टर थ्योरमबाट के थाहा हुन्छ त, बाई फ्याक्टर थ्योरम। ओ यो लामखुट्टेले त मलाई यो लामखुट्टे छ। बाई फ्याक्टर थ्योरम है, फ्याक्टर थ्योरमबाट के थाहा हुन्छ, f of -3 is equal to 0, किनभने f of -3 है, यो जब हैन यहाँ के लेखेको छ, what must be added to this this so that this is a factor भनेर है। त यदि यो फ्याक्टर छ भने त फ्याक्टर थ्योरमले के भन्छ कि एफ अफ -3 भनेको 0 हुनुपर्छ। ओके, और एफ अफ -3 त हामीले यति निकालेका छौँ, -4 plus k is equal to 0 और k is equal to -4 यतातिर के हुन्छ plus 4। Okay, therefore required number है, therefore required number to be added is 4। ल लास्टमा है, what must be added, therefore required number to be added is 4 लेखिदिनुहोस्। ल यो 4 आयो नि, किताबमा कति छ एन्सर?